ओके, नमस्ते अनि हार्दिक स्वागत छ। 2025को इडिबी रिजल्ट प्रकाशित भएको छ। पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ होला। कतिपयले हेर्न चाहिँ सकिरहनु भएको छैन भने तपाईँको लागि मैले आज ट्रिक्सहरू लिएर आएको छु है त। साथीहरू, इडिबीको रिजल्ट हामीले थाहा पाउने एउटा मात्रै तरिका छ, राइट? इडिबीको लागि तपाईँले अन्त कतै कसैको भ्रममा पनि नपर्नु होला, होइन? इडिबीको रिजल्ट थाहा पाउने एउटा मात्रै तरिका भनेको तपाईँको क्रोम ब्राउजरमा जानुहोस्, राइट? तपाईँ त्यहाँ गएर के हान्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको डिबी प्रोग्राम भनेर हान्न सक्नुहुनेछ है त। DV program, right? DV program, right? DV PROGRAM program dot STAT state dot GOV click गर्नुभयो भने तपाईँले यहाँनिर इलेक्ट्रोनिक डाइभर्सिटी प्रोग्राम भनेर आएको छ, thank you भनेको छ, डिबी इन्ट्रान्स चेक भनेको छ, 2025 entrance status check भनेको छ। तपाईँ अन्त कहीँ नगइकन यहाँ चेक स्ट्याटस भन्ने छ, तलपट्टि स्क्रोलिङ गरेर हेर्न सक्नुहुनेछ। चेक स्ट्याटसमा क्लिक गर्नुहोस् है। चेक स्ट्याटसमा गएर तपाईँले त्यस पछाडि के गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोस्, राइट? कन्टिन्यूमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ इन्ट्रेन्ट इन्फर्मेसन भनेर भनेको छ। तपाईँले आफ्नो इन्फर्मेसन हाल्नुपर्नेछ। तपाईँले कन्फर्मेसन कोड, तपाईँले डिबी भर्दाखेरि प्राप्त गरेको कन्फर्मेसन कोडलाई यहाँ हाल्नुपर्नेछ। के कुरा याद गर्नु होला भने तपाईँको कन्फर्मेसन कोडमा चाहिँ सुरुमा 2025 हुन्छ, 2025 पछाडि समथिङ समथिङ हुन्छ, राइट? ल, तपाईँले चाहिँ कन्फर्मेसन भुल्नु भएको छ भने फर्गट कन्फर्मेसनमा गएर कन्फर्मेसन प्राप्त गर्न पनि सक्नुहुनेछ। तपाईँको डेट अफ बर्थ, तपाईँको पुरा नाम हानिसके पछाडि चाहिँ यहाँ कन्फर्मेसन नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बाई the way, तपाईँसँग पहिला प्रिन्ट गरेको चाहिँ त्यो फोटोकपी छ भनेदेखि कन्फर्मेसन नम्बर यहाँ हाल्न सक्नुहुनेछ। र लास्ट फ्यामिली नेम भनेको छ यहाँ तपाईँको थर, तपाईँ गुरुङ, मगर, काफ्ले, पौडेल, होइन, बराल, के थर छ तपाईँको, होइन, तपाईँको थरलाई हाल्न सक्नुहुनेछ, यहाँ हाल्न सक्नुहुनेछ, राइट? त्यसै गरी इयर अफ बर्थ भनेको छ। तपाईँले यहाँ इयर अफ बर्थ हाल्नुपर्ने। इयर अफ बर्थ भन्नुको अर्थ तपाईँ कति सालमा जन्मनु भएको थियो, त्यो तपाईँले अङ्ग्रेजी मितिको चाहिँ साल मात्रै राख्न सक्नुहुनेछ। यहाँ चाहिँ जस्तै 1990मा जन्मनु भएको भने 1990, राइट? 1990 भनेर हाल्न सक्नुहुनेछ, साल मात्रै हाल्न सक्नुहुनेछ है। त्यसै गरी अथेन्टिकेसन भनेको चाहिँ यहाँ तपाईँले यहाँ दिएको सिग्नलमा जस्तै 3NMTB या 9 भनेर दिएको छ, जस्तो दिएको छ त्यस्तै हाल्नुहोस्। अनि सबमिटमा क्लिक गर्नुभयो भने तपाईँले तपाईँको नतिजा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, पक्कै पनि यति हालेपछि तपाईँले नतिजा प्राप्त चाहिँ गर्न सक्नुहुनेछ। यो बाहेक अरू कुनै पनि माध्यम छैन। डिबी रिजल्टको न रिजल्ट हेर्ने अरू कुनै पनि माध्यम छैन। त्यही भएर यो मात्रै एउटा माध्यम हो जहाँबाट तपाईँले तपाईँको डिबी रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसमा कुनै डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ है त। Okay, thank you so much. Okay, DV पऱ्यो परेन, पऱ्यो भने बधाई छ, परेन भने अर्कोचोटि चाहिँ पक्कै पनि ट्राई गरौँला है त साथीहरू। त्यति भन्दै आजलाई छोड्छौँ। ब्राइटर नलेजसँगै रहनु होला। Stay with us. Thank you. नमस्ते।